नमस्कार, यो आकाशवाणी हो। समाचार उषा किरणबाट सुन्नुहोस्। प्रथममा मुख्य समाचार। प्रधानमन्त्री नरेन्द्र मोदीले एनडीए सरकारले 11 वर्ष पूरा भएकोमा सरकार समावेशी विकास, गरीबहरूको कल्याण र नागरिक सशक्तिकरणको लागि समर्पित रहेको बताउनु भएको छ। राष्ट्रपति द्रौपदी मुर्मुले विश्व पर्यावरण दिवसमा पृथ्वीलाई हरियो बनाउनका लागि सामूहिक प्रयासमा जोड़ दिनुभएको छ। बाढ़ीग्रस्त सिक्किममा खराब मौसमका कारण पर्यटकहरूको उद्धार कार्यमा बाधा उत्पन्न भएको छ। हालसम्म 63 मानिसहरूलाई उद्धार गरिएको छ। ट्रम्प प्रशासनले सुरक्षा मुद्दालाई लिएर 12 देशका नागरिकहरूको प्रवेशमाथि प्रतिबन्ध लगाएको छ। फ्रेन्च ओपन टेनिसको महिला सिंगल्स सेमी फाइनलमा आज साँझ आर्यना सबालेन्काको सामना इगा स्वेटेकसित र कोको गफको सामना लोइस बोइसनसित हुनेछ। अब समाचार विस्तारमा। प्रधानमन्त्री नरेन्द्र मोदीले सरकार सहानुभूतिपूर्ण र गरीबहरूको कल्याणप्रति समर्पित भएको बताउनु भएको छ। राष्ट्रिय जनतान्त्रिक गठबन्धन सरकारको 11 वर्ष पूरा भएको अवसरमा श्री मोदीले केन्द्र सरकारले सशक्तिकरण, बलियो पूर्वाधार र समावेशीकरणतर्फ मानिसहरूलाई गरिबीबाट बाहिर निकाल्न चालेका कदमहरूबारे उल्लेख गर्नुभयो। प्रधानमन्त्री मोदीले सोशल मीडिया पोस्टमा लेख्नु भएको छ, प्रधानमन्त्री आवास योजना, प्रधानमन्त्री उज्ज्वला योजना, जनधन योजना र आयुष्मान भारत जस्ता पहलहरूले आवास, स्वच्छ खाना पकाउने ईंधन, बैंकिङ र स्वास्थ्य सेवामा पहुँच बढ़ाएका छन्। उहाँले प्रत्यक्ष लाभ हस्तान्तरण, डिजिटल समावेशीकरण र ग्रामीण पूर्वाधारमा दिएको जोड़ले पारदर्शिता सुनिश्चित गरेको र अन्तिम लाभार्थीसम्म लाभ सुनिश्चित हुने बताउनु भएको छ। श्री मोदीले 25 करोड़ भन्दा बढ़ी मानिसहरूलाई गरिबीदेखि मुक्त गर्न यी पहलहरूको भूमिकामाथि जोड़ दिनुभएको छ। विश्व पर्यावरण दिवसको अवसरमा राष्ट्रपति द्रौपदी मुर्मू, उपराष्ट्रपति जगदीप धनखड़ अनि प्रधानमन्त्री नरेन्द्र मोदीले मानिसहरूलाई आफ्नो संकल्पलाई दरिलो बनाउने र पृथ्वीको रक्षाको लागि आफ्नो प्रतिबद्धता पुष्टि गर्ने आह्वान गर्नुभएको छ। राष्ट्रपति मुर्मुले सोशल मीडिया पोस्टमा पर्यावरणको लागि उठाएका एक एक पाइलाले फरक पर्नेछ भने सामूहिक प्रयासहरूले भविष्यका पीढ़ीहरूको लागि पृथ्वीलाई हरित बनाउन सम्भव हुने बताउनु भएको छ। उहाँले मानिसहरूलाई पर्यावरण अनुकूल व्यवहारलाई बढ़ावा दिन पनि आग्रह गर्नुभयो। उपराष्ट्रपति धनखड़ले आफ्नो पोस्टमा सबै जीवित प्राणीहरूको कल्याण सबैको स्वास्थ्यसित आन्तरिक रूपले जोडेको बताउनु भएको छ। उहाँले सबैका लागि हरियाली, स्वच्छता अनि सामूहिक प्रयासको आह्वान गर्नुभयो। प्रधानमन्त्री मोदीले पर्यावरणको रक्षामाथि एउटा भिडियो साझा गर्नुभयो, जहाँ पर्यावरणलाई हरित, स्वच्छ अनि सुन्दर बनाउनका लागि जमीनी स्तरमा काम गर्ने सबै नागरिकहरूको सराहना गर्नुभएको छ। प्रधानमन्त्री नरेन्द्र मोदीले आज विश्व पर्यावरण दिवसको अवसरमा नयाँ दिल्ली स्थित आफ्नो आवासमा सिन्दूरको बिरूवा रोप्नु भएको छ। यो बिरूवा उहाँलाई सन् 1971 को भारत पाकिस्तान युद्धको अवधि असाधारण साहस र देशभक्तिको परिचय दिने गुजरातको कच्छका वीर आमाहरू र दिदी बहिनीहरूले उपहार स्वरूप प्रदान गरेका थिए। आफ्नो हालैको गुजरात भ्रमणलाई स्मरण गर्नुहुँदै श्री मोदीले सिन्दूरको बिरूवा देशको नारी शक्तिको बहादुरी र प्रेरणाको बलियो प्रतीक बनिरहने बताउनु भएको छ। प्रधानमन्त्री नरेन्द्र मोदी भोलि जम्मू काश्मीरको भ्रमण गर्नुहुनेछ र 46,000 करोड़ रूपियाँ भन्दा बढ़ी मूल्यका धेरै विकास परियोजनाहरू राष्ट्रलाई समर्पित गर्नुहुनेछ। यस क्षेत्रमा रेल पूर्वाधार र सम्पर्कलाई बढ़ावा दिन प्रधानमन्त्रीले चिनाब रेल पुल र अन्जी पुलको उद्घाटन गर्नुहुनेछ भने उहाँले वन्दे भारत ट्रेनलाई पनि झण्डा देखाउनुहुनेछ। प्रधानमन्त्रीले उधमपुर श्रीनगर बारामुल्ला रेल सम्पर्क परियोजनालाई पनि राष्ट्रलाई समर्पित गर्नुहुनेछ। 43,780 करोड़ रूपियाँको लागतमा निर्मित 272 किलोमिटर लामो यस परियोजनामा 36 सुरुङ र 943 वटा पुल सामेल छन्। यो परियोजनाले काश्मीर उपत्यका र देशको बाँकी भागबीच सबै मौसममा निर्बाध रेल सम्पर्क प्रदान गर्नेछ। यसको उद्देश्य क्षेत्रीय गतिशीलता र सामाजिक आर्थिक एकीकरण बढ़ाउनु हो। प्रधानमन्त्रीले श्रीमाता वैष्णोदेवी कटरा र श्रीनगर स्टेशन बीच चल्ने दुई वन्दे भारत एक्सप्रेस ट्रेनको पनि उद्घाटन गर्नुहुनेछ।
रेल मन्त्री अश्विनी वैष्णवले तत्काल टिकट बुकिङका लागि ई आधार प्रमाणीकरणको प्रयोग चाँडै शुरू गरिने बताउनु भएको छ। एक सामाजिक सञ्जाल पोस्टमा श्री वैष्णवले भन्नुभयो, यसले वास्तविक प्रयोगकर्ताहरूलाई आवश्यक परेको अवस्थामा कन्फर्म टिकट प्राप्त गर्न मदत गर्नेछ। केन्द्रीय कृषि एवं किसान कल्याण तथा ग्रामीण विकास मन्त्री शिवराज सिंह चौहानले आज विकसित कृषि संकल्प अभियान अन्तर्गत पटियालाको राजपुरामा आयोजित किसान चौपालमा किसानहरूसँग अन्तर्क्रिया गर्नुभयो। मीडियासँग कुरा गर्दै श्री चौहानले भन्नुभयो, विकसित कृषि संकल्प अभियान अन्तर्गत वैज्ञानिकहरूले खेतहरूको भ्रमण गरिरहेका छन् र माटो वा पर्यावरणसँग सम्बन्धित किसानहरूको समस्या सुनिरहेका छन्। सम्बन्धित कृषि जलवायु क्षेत्र अन्तर्गत कुन फसल उनीहरूको लागि राम्रो छ भनेर बताइरहेका छन्। लागत घटाउन र उत्पादन बढ़ाउन यो कदम चालिएको उहाँले बताउनु भएको छ। गंगा दशहरा पर्वको पावन अवसरमा आज अयोध्या स्थित श्रीराम जन्मभूमि मन्दिरको पहिलो तलामा राजाराम अनि अन्य देवताहरूको प्राण प्रतिष्ठा गरिएको छ। उत्तर प्रदेशका मुख्यमन्त्री योगी आदित्यनाथले राम दरबारको प्राण प्रतिष्ठा अनुष्ठानमा भाग लिनुभयो। एक रिपोर्ट।
गंगा दशहरे के शुभ दिन पर अयोध्या में श्री राम मंदिर के प्रथम तल पर प्राण प्रतिष्ठा शुरू होते ही सभी दिशाओं से वैदिक मंत्रों की ध्वनि गूंजने लगी। मंदिर में राम दरबार के साथ साथ 6 अन्य मंदिरों में मूर्तियों की प्राण प्रतिष्ठा सुबह 11:25 से अभिजीत मुहूर्त में शुरू हुई। मुख्यमंत्री योगी आदित्यनाथ इस गरिमामयी क्षण के साक्षी बने। श्री राम मंदिर तीर्थ क्षेत्र ट्रस्ट की ओर से बताया गया है कि भक्तों को अभी प्रथम तल पर प्रवेश नहीं मिलेगा, इसके लिए जल्द ही ऐलान किया जाएगा।
समाचार आकाशवाणीबाट सुन्दै हुनुहुन्छ। ताजा समाचार जान्नका लागि सोसियल मिडिया ह्यान्डल एक्समा @AIRNewsKarsiang अनि फेसबुकमा आकाशवाणी समाचार नेपालीलाई फलो गर्न सक्नुहुनेछ। अब रहल समाचार। सिक्किमको चातेनमा फँसेका पर्यटकहरूको उद्धार कार्य खराब मौसमको कारण स्थगित गरिएको छ। आज बिहान दुईवटा MI-17 हेलिकप्टरहरूले फँसेका 109 पर्यटकहरूमध्ये 63 जनालाई चातेन नजिक पाक्योङ विमानस्थल पुर्याएको थियो। पर्यटकहरूलाई सिलगढ़ीसम्म पुर्याउनका लागि सिक्किम सरकारले बसको व्यवस्था गरेको छ। यसको अतिरिक्त फँसेका पर्यटकहरूलाई सुरक्षित रूपमा बागडोगरासम्म ल्याई पुर्याउन MI-17 helicopter तैनात राखिएको जानकारी प्राप्त भएको छ। असममा अविरल वर्षाको कारण राज्यका कैयन भागमा जलस्तर बढ़ेको छ अनि धेरै स्थान जलमग्न बनेकोले बाढ़ीको स्थिति गम्भीर बनेको छ। बाढ़ीका कारण 19वटा जिल्लामा 6 लाख भन्दा धेरै मानिसहरू प्रभावित बनेका छन्। मृत्यु हुनेहरूको संख्या बढ़ेर 14 भएको छ भने पछिल्लो 24 घण्टा अवधि राज्यमा बाढ़ीसित जोडिएको घटनाहरूमा 2 जनाको ज्यान गएको छ। बाढ़ीको कारण झण्डै 1500 गाउँ प्रभावित बनेको छ। राज्य सरकारले राहत अनि बचाउ अभियानको लागि राज्य आपदा मोचन बल अनि राष्ट्रिय आपदा मोचन बलसित संयुक्त रूपमा कार्य गरिरहेको छ। अमेरिकाको राष्ट्रपति डोनाल्ड ट्रम्पले राष्ट्रिय अनि सार्वजनिक सुरक्षाको खतराको कारण देखाउँदै 12 देशका नागरिकहरूलाई प्रवेशमा प्रतिबन्ध लगाउने घोषणामा हस्ताक्षर गर्नुभएको छ। यस घोषणाले अफगानिस्तान, म्यानमार, चाड, कांगो गणराज्य, Guinea, Eritrea, Haiti, Iran, Libya, Somalia, Sudan अनि यमनका नागरिकहरूमाथि अमेरिकामा प्रवेशमा पूर्ण रूपमा प्रतिबन्धित अनि सीमित गर्दछ। अमेरिकी प्रशासनले बताएको छ, 7 अन्य देशका नागरिकहरूको प्रवेशमाथि पनि आंशिक प्रतिबन्ध लगाएको छ, जसमा Burundi, Cuba, Laos, Sierra Leone, Togo, Turkmenistan अनि भेनेजुएला सामेल छन्। भारतसहित विश्वभरिका लाखौं हज यात्रीहरू आज साउदी अरबमा हज गरिरहेका छन्। हज यात्रीहरूले 5 दिनको हज यात्राको शुरूआत गर्दै हिजो मिनामा रात बिताए। उनीहरूले अहिले हजको मुख्य अनुष्ठान नमाज पढ्न अराफातको मैदानमा एकत्रित भइरहेका छन्। त्यहाँ उनीहरूले दिनभरि इबादत गर्नेछन् र अल्लाहसँग क्षमा माग्नेछन्। पेरिसमा जारी फ्रेन्च ओपन टेनिसमा महिला र पुरूष एकलको सेमी फाइनल म्याच तय भएको छ। महिला एकलमा आज शीर्ष वरीयता प्राप्त बेलारूसकी आर्यना सबालेन्काले पाँचौं वरीयता प्राप्त पोल्याण्डकी इगा स्वेटेकसँग प्रतिस्पर्धा गर्नेछन् भने फ्रान्सकी गैर वरीयता प्राप्त लोइस बोइसनले साँझ विश्व नम्बर 2 अमेरिकी खेलाड़ी कोको गौफसँग खेल्नेछन्। अन्तमा प्रमुख समाचार पुनः एकपल्ट।
प्रधानमन्त्री नरेन्द्र मोदीले एनडीए सरकारले 11 वर्ष पूरा भएकोमा सरकार समावेशी विकास, गरीबहरूको कल्याण र नागरिक सशक्तिकरणको लागि समर्पित रहेको बताउनु भएको छ। राष्ट्रपति द्रौपदी मुर्मुले विश्व पर्यावरण दिवसमा पृथ्वीलाई हरियो बनाउनका लागि सामूहिक प्रयासमा जोड़ दिनुभएको छ। यो समाचार युट्युबमा @AIR Kurseong मार्फत पनि सुन्न सक्नुहुनेछ। समाचार पूरा भयो। अघिल्लो समाचार बुलेटिन लिएर पुनः आउनेछौ। अहिले साँझ 6 बजे सुन्दै गर्नुहोस् आकाशवाणी खरसाङ।